हेलो मिनासान, ओहायो गोजाइमास। तपाई चाहिँ जापानको लागि डिपेन्डेन्ट भिसामा बच्चालाई नेपालदेखि बोलाउन चाहनुहुन्छ भने हामी कसरी एप्लाई गर्ने, फर्म हामी कसरी भर्ने, कुन कुन डकुमेन्ट लाग्छ भन्दाखेरि सबै समेटेर मैले चाहिँ यो भिडियो लिएर आएको छु। हुन धेरैजना चाहिँ होइन बच्चाले एप्लाई गर्दाखेरि कस्ता कस्ता डकुमेन्ट लाग्छ, के के गर्नुपर्छ भन्दाखेरि धेरैजनाले होइन मलाई मेसेज गरेको हुनाले गर्दाखेरि आज म चाहिँ राम्रोसँग चाहिँ यो भिडियो चाहिँ बुझ्ने गरी चाहिँ भिडियो लिएर आएको छु। धेरै सिम्पल छ। तपाईँ चाहिँ कुनै कहाँ वकिल कहाँ नजानु होला, कुनै कहीँ सेन्पाई कहाँ नजानु होला, किन भन्दाखेरि धेरै भनेको तिनीहरू पैसा भनेको लिने गर्छन्। डिपेन्डेन्ट भिसा एप्लाई गर्दाखेरि 5 मान, 8 मान, 10 मान भनेको लिने गर्छन्। यो भनेको धेरै सिम्पल छ। तपाईँ चाहिँ यो भिडियो चाहिँ हेर्नुभयो भने राम्रोसँग बुझ्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ मेरो युट्युब भनेको सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। ओनेगाइसिमास। सुरुमा हामी चाहिँ यो फर्म भर्नुभन्दा अगाडि चाहिँ डिपेन्डेन्ट भिसा एप्लाई गर्दाखेरि कुन कुन डकुमेन्ट लाग्छ भन्दाखेरि यसको बारेमा भन्न गइरहेको छु। यदि भनेको नेपालदेखि चाहिँ बच्चा भनेको आइराखेछ भने बच्चाको चाहिँ के के डकुमेन्ट लाग्छ भन्दाखेरि 1 नम्बरमा फोटो भनेको 4x3 को एउटा मात्र भएर पुग्छ होइन। यो फोटो भनेको तपाईँको यस्तै भनौँ, हामी एउटा टाँस्यो भने यही फोटो भनेको तपाईँको सिओईमा चाहिँ आउँछ होइन। यो फोटो एउटा मात्र भनेको लाग्छ होइन। 2 नम्बरमा के छ भन्दाखेरि पासपोर्टको फोटोकपी एउटा लाग्छ भने जन्म दर्ता भनेको एउटा लाग्छ भने हामी ओरिजिनल भनेको जापान भनेको लाउँदा बेस्ट हुन्छ होइन। 4 नम्बरमा के छ भन्दाखेरि नाता प्रमाणित भनेको चाहिँ रिलेसनसिप भेरिफिकेसन। यो हामी चाहिँ वाडा कार्यालयमा गयो भने यो बच्चा भनेको यो मान्छेको छोरा हो, यो मान्छेको छोरी हो, यसको नाति हो, यसको नातिनी हो भने चाहिँ एउटा भनेको नाता प्रमाणित भनेको चाहिँ भेरिफिकेसन भनेको वाडा कार्यालय चाहिँ बनाउँछ होइन, यो लिने। अर्को 5 नम्बरको चाहिँ एप्लिकेसन फर्म भनेको 3टा पेजको हुन्छ भने मैले यो भिडियोको कमेन्टमा चाहिँ यसको लिङ्कमा चाहिँ राखिदिन्छु न, तपाईँ चाहिँ यहाँबाट डाउनलोड गरेर चाहिँ फर्म चाहिँ भर्न सक्नुहुन्छ। अर्को चाहिँ जापानमा चाहिँ वर्किङ भिसामा हुने व्यक्तिको चाहिँ कुन कुन डकुमेन्ट लाग्छ भने यो डकुमेन्ट हामी चाहिँ अनिवार्य रूपमा चाहिँ बुझाउँदा भनेको चाहिँ तपाईँको सिओई भनेको आउने चान्स भनेको धेरै फास्ट हुन्छ न। 1 नम्बरमा के छ भन्दाखेरि जाइरो कार्डको फोटोकपी एउटा लिने, पासपोर्टको फोटोकपी एउटा लिने, यो कम्पनीमा गएर चाहिँ जाइसोकु सोमेसो भनेको डकुमेन्ट भनेको एउटा हुन्छ, त्यो भनेको माग्ने। 4 नम्बर र 5 र 6 नम्बर तिनवटा डकुमेन्ट भनेको चाहिँ स्याक्सो गएर चाहिँ यो तिनवटा भनेको एउटाको 300, 300, 300, 900 एनको चाहिँ तिनवटा डकुमेन्ट लाग्छ होइन। जुम्मिन हो, खा जेइसो मेसो, नो जेइसो मेसो, तिनवटा डकुमेन्ट भनेको चाहिँ स्याक्सो गएर चाहिँ लाउने। यो भनेको अनिवार्य छैन, तर भनेको तपाईँ चाहिँ दिए भने तपाईँको सिओई भनेको धेरै फास्ट आउँछ। के हो भन्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्स छ भने तपाईँको चुचो भनेको ब्याङ्क खातामा चाहिँ ब्याङ्क ब्यालेन्स छ 15 मानको, 20 मानको, 25 मानको, 30 मानको न, यदि ब्याङ्क ब्यालेन्स छ भने तपाईँ चाहिँ आफ्नो ब्याङ्क जुन छ नि तपाईँको चुचो भनेको ब्याङ्कको ब्यालेन्सको तपाईँको न चुचो छ भने त्यो त्यसको फोटोकपी गरेर हुन्छ होइन। अर्को चाहिँ सेलरी सिट भनेको 3 महिनाको, 3 मन्थको चाहिँ बुझाउँदा भनेको धेरै राम्रो हुन्छ। किन भन्दाखेरि होइन तपाईँको सेलरी भनेको कतिको आएको छ भन्दाखेरि हामी त्यो भनेको अब त्यो हेर्न भनेको सकिन्छ। त्यसैले हुँदाखेरि अब 3 महिनाको सेलरी सिटको फोटोकपी गरिदिने, यदि ब्याङ्क ब्यालेन्स छ भने त्यसको चाहिँ फोटोकपी गरेर चाहिँ हामी भनेको चाहिँ बुझाउँदा भनेको राम्रो हुन्छ होइन। यति डकुमेन्ट भनेको तपाईँको अनिवार्य भनेको, यति डकुमेन्ट भनेको तपाईँको अनिवार्य छ। तलको भनेको बुझायो भने तपाईँको सिओईको आउने चान्स भनेको धेरै फास्ट हुन्छ होइन। यो भनेको मेन भनेको डकुमेन्ट हो। अब हामी चाहिँ बच्चाले बोलाउँदाखेरि बच्चाको एप्लिकेसन फर्ममा चाहिँ के के भर्ने, कसरी भर्ने भन्ने यसको बारेमा सिकाउन गइरहेको छु न। यो भनेको धेरै भनेको सिम्पल छ न, हामी चाहिँ आफै चाहिँ भर्नु होला। यो तिनवटा फर्म छ, तिनवटा फर्म भनेको धेरै सिम्पल छ। यदि तपाईँ चाहिँ कुनै हाकेन कम्पनीलाई, कुनै तपाईँ वकिल कहाँ गयो भने तिनवटा फर्म भर्न भनेको उसले 5 मान 10 मान भनेको खाने गर्छ। यो तिनवटा फर्म भनेको धेरै सिम्पल छ। तपाईँ हाकेन कम्पनी अथवा चाहिँ तपाईँ चाहिँ वकिल कहाँ गए पनि यो तिनवटा फर्म भर्नको लागि चाहिँ यो सबै डकुमेन्ट भनेको तपाईँसँग मागेर लास्टमा तिनवटा फर्म भरेर उसले चाहिँ 5 मान 10 मान तपाईँसँग चार्ज भनेको गर्छ। त्यसैले होइन तिनवटा फर्म भनेको धेरै सिम्पल छ। तपाईँ चाहिँ कसैको युट्युब हेरेर चाहिँ मेरो युट्युब हेरेर चाहिँ भर्न सक्नुहुन्छ। अब हामी चाहिँ यो डकुमेन्ट भनेको कसरी निकाल्ने, कहाँबाट निकाल्ने भन्दाखेरि मैले यो भिडियोको कमेन्टमा चाहिँ यसको चाहिँ लिङ्क छोडेको छु। त्यो लिङ्कबाट तपाईँ चाहिँ आफै भनेको डाउनलोड गरेर चाहिँ भर्न सक्नुहुन्छ। त्यो चाहिँ डाउनलोड गर्न आएन भने तपाईँ चाहिँ आफूले बसेको चाहिँ न्यु खान गएर चाहिँ खाजोको ताइजाइ भिसा भनेको एप्लाई गर्न चाहन्छु अथवा चाहिँ डिपेन्डेन्ट भिसा एप्लाई गर्न चाहन्छु भन्नुभयो भने उसले तपाईँले चाहिँ तिनवटा फर्म भनेको दिन्छ न। अब हामी चाहिँ तिनवटा फर्म भनेको कसरी भर्ने तपाईँले सबै भनेको राम्रोसँग चाहिँ सुरुदेखि चाहिँ अब सिकाउन गइरहेको छु। सुरुमा के छ भन्दाखेरि फोटो भनेको जुन हामी नेपालदेखि मगाइन्छ भन्दाखेरि 4x3 को फोटो भनेको त्यो एउटा फोटो भनेको चाहिँ यहाँ भनेको टाँस्नु होला। अब एक नम्बरमा के छ भन्दाखेरि नेसनालिटी भनेको बच्चाको नेसनालिटी के हो, नेपाल लेख्नु होला। जन्ममिति कहिले हो, साल महिना दिन भनेको लेख्नु होला। नाम के हो, सुरुमा थर त्यसपछि नाम चाहिँ लेख्नु होला। बच्चा मेल हो भने मेलमा, फिमेल हो भने फिमेलमा चाहिँ गोलो राख्नु होला। बच्चाको जन्मेको ठाउँ भनेको नेपाल लेख्नु होला। बच्चाको विवाह पराए हुँदैन, त्यसले चाहिँ विवाह गरेको हुन्न, त्यसले चाहिँ सिङ्गलमा चाहिँ राख्नु होला। बच्चा भनेको काम नगरेको हुनाले गर्दाखेरि हामी यसमा चाहिँ केही पनि नलेखे पनि हुन्छ। 8 नम्बरमा चाहिँ बच्चाको नेपालको एड्रेस के हो, नेपालको एड्रेस भनेको यस्तै चाहिँ मेरो एड्रेस जस्तै तपाईँ पनि आफ्नो नेपालको एड्रेस चाहिँ लेख्नु होला। 9 नम्बरमा चाहिँ जापानमा वर्किङ भिसामा हुने मान्छेको चाहिँ एड्रेस के हो, युबिन बानको लेख्नु होला, जापानको एड्रेस चाहिँ लेख्नु होला। अर्को चाहिँ मोबाइल नम्बर, जापानमा वर्किङ भिसामा हुने मान्छेको मोबाइल नम्बर चाहिँ लेख्नु होला। अब 10 नम्बरमा के छ भन्दाखेरि बच्चाको चाहिँ पासपोर्ट नम्बर के हो त्यो हामी त्यो लेख्नु होला। बच्चाको चाहिँ पासपोर्ट चाहिँ एक्सपायर हुने मिति कति हो त्यो चाहिँ लेख्नु होला। 11 नम्बरमा के छ भन्दाखेरि कुन भिसामा आइरहेको छ भन्दाखेरि खाजोको ताइजाइ भनेको डिपेन्डेन्ट भिसामा आएको हुनाले गर्दाखेरि हामी डिपेन्डेन्ट भिसामा चाहिँ टिक चाहिँ यस्तै गरी चाहिँ राख्नु होला। 12 नम्बरमा के छ भन्दाखेरि बच्चा भनेको जापान कहिले आउने भनेको यो चाहिँ कहिले हो त्यो चाहिँ लेख्नु होला। यदि तपाईँ चाहिँ हुन यो फर्म चाहिँ आज भर्नु भएको छ भने आजको मितिदेखि लिएर चाहिँ 3 महिना पछिको चाहिँ यहाँ मिति भनेको लेख्नु होला। जापानको कुन एयरपोर्टमा आउने भन्दाखेरि प्रायः भन्दा सबैको यहाँ के हुन्छ भन्दाखेरि नरिता कोकुसाई कुको भन्दाखेरि नरिता इन्टरनेसनल एयरपोर्ट भनेको होइन, यस्तै गरी तपाईँ चाहिँ लेख्नु होला। 14 नम्बरमा के छ भन्दाखेरि कति महिनाको हामीले सिवै चाहियो, कति महिना कति कति वर्ष भन्दाखेरि कति समय भनेको चाहिँ बच्चालाई चाहिँ जापानमा राख्ने भन्दाखेरि तपाईँ चाहिँ वर्किङ भिसामा हुने मान्छेको जारो कार्डमा 5 वर्षको लेखेको छ भने 5 वर्ष लेख्नु होला, 3 वर्षको लेखेको छ भने 3 वर्षको लेख्नु होला। जारो कार्डमा जति वर्षको छ कि खान्छ भने त्यति भनेको सिवै पनि प्रायः भनेको दिइराखेको हुन्छ। 15 नम्बरमा के छ भन्दाखेरि नेपालदेखि बच्चा भनेको कसैको सँगै भनेको बुवा आमासँगै भनेको आइरहेको छ भने यहाँ यसमा चाहिँ टिक हान्नु होला, यसमा नो चाहिँ टिक हान्नु पर्दैन है। यसमा तपाईँ यसमा चाहिँ टिक हान्नु होला होइन। यदि सिङ्गल भनेको बच्चा भने कसैको साथ नआए सिङ्गल आइरहेछ भने यसमा चाहिँ नो लेख्नु होला है। यहाँ के भन्छ भन्दाखेरि अब बच्चा भनेको कसैको सँग होइन, अब तपाईँ होइन जापानमा बुवा हुनुहुन्छ भने अब बुवा नेपाल गएर होइन बच्चासँगै आउँछ भने हामी यसमा लेख्नु होला। यदि बच्चा भनेको कसैसँग नआएर सिङ्गलै भनेको नेपालदेखि आएर आइरहेको छ भने यसमा तपाईँ चाहिँ नो चाहिँ लेख्नु होला है। यो चाहिँ यसमा चाहिँ राम्रोसँग बुझ्नु होला है। कोहीसँग भनेको होइन नेपालदेखि कोहीसँग आइरहेको छ भने यस लेख्नु होला। यदि भनेको बच्चा एक्लै आइरहेको छ भने तपाईँ चाहिँ यहाँ चाहिँ नो लेख्नु होला है। अब 16 नम्बरमा के छ भन्दाखेरि तपाईँको जापानमा बच्चाको सिवै आए भने त्यो सिवै भनेको होइन कहाँ भनेको हामी भिसा एप्लाई गर्ने भन्दाखेरि नेपालको चाहिँ इम्बेसी अफ जापान पानी पोखरी काठमाडौँ नेपाल, यसरी चाहिँ त्यो सिवै हामी भिसाको लागि चाहिँ नेपालको चाहिँ जापान इम्बेसीमा एप्लाई गरिन्छ। त्यसले भन्दाखेरि जापान इम्बेसी भनेको नेपालको लेख्नु होला। 17 नम्बरमा के छ भन्दाखेरि होइन past entry into departure from Japan भन्दाखेरि होइन अब बच्चा भनेको चाहिँ यो भिसा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ जापान इन्ट्री गरेको छ भने यस लेख्नु होला। इन्ट्री गरेको छैन भने नो लेख्नु। कोही कोही के गर्छ भन्दाखेरि आफ्नो बच्चा भनेको चाहिँ टुरिस्ट भिसामा घुमाएको हुनाले गर्दाखेरि यहाँ भनेको यस लेख्नुपर्छ होइन। कतिपल्ट लाग्यो भने यहाँ लेखेर चाहिँ यति यति सालमा बोलाएर घुमाएको भनेको चाहिँ यो लेखिन्छ भन्दाखेरि यदि तपाईँ चाहिँ आफ्नो बच्चा भनेको पहिलोपटक भन्दाखेरि जापानको लागि एप्लाई गर्नुभएको छ भने यहाँ चाहिँ नो लेख्नु होला। 18 नम्बरमा के छ भन्दाखेरि होइन past history of applying for certificate eligible भन्दाखेरि तपाईँ चाहिँ योभन्दा अगाडि भनेको न बच्चाको चाहिँ होइन अब डिपेन्डेन्ट भिसा त चाहिँ कुनै पनि भिसामा एप्लाई गर्नुभएको थियो भने यसमा लेख्नु होला।
कतिपटक एप्लाई गर्नुभएको थियो त्यो भनेर लेख्नुहोला। यदि भनेको पहिलोपटक तपाईँ आफ्नो बच्चा भनेको जापानको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने यसमा चाहिँ नो लेख्नुहोला। 19 नम्बरमा के छ भन्दाखेरि तपाईँको बच्चा भनेको चाहिँ कुनै पनि क्राइम गरेको छ भने यस लेख्नुहोला, गरेको छैन भने नो लेख्नुहोला। तपाईँ चाहिँ नो लेख्नुहोला, किन भन्दाखेरि यदि क्राइम गरेको छ भने यस लेख्नुभयो भने भिसा आउने चान्स भनेको थोरै हुन्छ। त्यसैले गर्दाखेरि 19 नम्बरमा चाहिँ नो लेख्नुहोला। 20 नम्बरमा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँ होइन, यसमा तपाईँ चाहिँ नो लेख्नुहोला। 21 नम्बरमा के छ भन्दाखेरि होइन, यसमा के छ भन्दाखेरि तपाईँको फ्यामिली भनेको जापानमा भन्दाखेरि बच्चाको फ्यामिली भनेको जापानमा छ भने यस लेख्नुहोला, छैन भनेको नो। प्राय भनेको हुन जापानमा चाहिँ बच्चाको फ्यामिली भनेको भएको हुनाले गर्दाखेरि आरी भनेको यसमा लेख्नुहोला। अब होइन, अब यो बच्चाको चाहिँ जापानमा को को छ भन्दाखेरि यहाँ हामी चाहिँ विवरण चाहिँ लेख्ने हुन। यहाँ भनेको न यो बच्चाको चाहिँ म भनेको बुवा हो, त्यसैले मैले चाहिँ यहाँ चिची लेखेको छु। चिचीको नाम के हो? अब यहाँ भनेको चिचीको चाहिँ होइन बुवाको चाहिँ जन्ममिति कति लेख्नु, त्यो लेख्नु होला। कोकुसेकी भनेको नेपारू हो। यसमा भनेको सँगै भनेको बस्छ भने अब होइन यसमा यस लेख्नु होला। कम्पनीको नाम लेख्नु होला, जारो कार्डको नम्बर लेख्नु होला। यदि बच्चाको आमा पनि जापानमा हुन्छ भएको छ भने अब हाहा भनेको आमा हो, आमा हाहाको खान्जी लेख्नु होला। अब हुन आमाको नाम लेख्नु होला, जन्म मिति लेख्नु होला, नेपारू लेख्नु होला, यस लेख्नु होला। पार्ट टाइम जब गरेको छ भने त्यो भनेको न अब कम्पनीको नाम लेख्नु होला। अब उहाँ अब बच्चाको चाहिँ आमाको जारो कार्ड नम्बर लेख्नु होला। यो भनेको चाहिँ बच्चाको चाहिँ जापानमा आमा बुवा जो जो छ भन्दाखेरि त्यो चाहिँ लेखेर चाहिँ यो भनेको विवरण चाहिँ लेख्नु होला। यो चाहिँ तपाईँको पहिलो पेज भनेको यति भनेको हामीले भर्ने हो, धेरै भनेको सिम्पल छ। यो भनेको चाहिँ 1 नम्बरदेखि लिएर चाहिँ 21 नम्बरको छ। अब तपाईँको चाहिँ 22 नम्बरदेखि लिएर चाहिँ 24 नम्बरसम्म हामी के के भर्ने भन्दाखेरि 22 नम्बरमा के छ भन्दाखेरि न यो बच्चा भन्दाखेरि न हामी चाहिँ नेपालमा चाहिँ जन्म दर्ता बनाएको हुनाले गर्दाखेरि 2 नम्बरको फर्म भर्नु होला, 2 नम्बरको ठाउँमा भर्नु होला, 1 नम्बर भर्नु पर्दैन। 1 नम्बरमा के छ भन्दाखेरि यदि बच्चा भनेको जापानी केटीसँग जापानी केटासँग भन्दाखेरि न अब उसको बुवा आमाले चाहिँ विवाह गरेको छ भने अब त्यस्तो खण्डमा चाहिँ बच्चा पनि जापानको उना जन्म दर्ता पाउँछ। त्यसले गर्दाखेरि जापानको जन्म दर्ता होइन अब कहिले बनाएको, जापान जन्म दर्ता कुन ठाउँमा बनाएको भन्दाखेरि यसमा हामी लेख्छौँ। तर भन्दाखेरि यदि भनेको बुवा आमा भनेको नेपाली हो भने नेपालमा प्राय भनेको बिहे गर्छ। त्यसैले होइन नेपालको न अब जन्म दर्ता कहाँ बनाएको होइन त्यो ठाउँ भनेको लेख्नु होला। जन्म दर्ता कहिले बनाएको हो, दर्ता कहिले गरेको चाहिँ त्यो तपाईँ चाहिँ जन्म दर्ता हेऱ्यो भने त्यो बच्चाको जन्म दर्तामा चाहिँ यहाँ मिति भनेको लेख्यो होला, त्यो भनेको मिति चाहिँ लेख्नु होला। 23 नम्बरमा के छ भन्दाखेरि तपाईँ चाहिँ ग्रान्टरमा चाहिँ क्लिक चाहिँ यसमा चाहिँ ग्रान्टरमा तपाईँ चाहिँ टिक चाहिँ हार्नु होला। 24 नम्बरमा के छ भन्दाखेरि यो बच्चाको चाहिँ एप्लाई गर्ने मान्छे को हो होइन, एप्लाई गर्ने जापानमा मान्छे को होइन। यदि तपाईँ वर्किङ भिसामा हुने मान्छे तपाईँ आफै एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको नाम के हो, बच्चाको नाम त तपाईँको के हो होइन, तपाईँ चाहिँ बच्चाको चाहिँ बुवा हुनुहोस्। त्यसैले चाहिँ होइन यदि बुवा हो भने बुवा लेख्नु होला, यदि आमा हो भने हुन नाम लेखेर चाहिँ आमा भनेको हाहाको खान्जी लेख्नु होला। अब यो मान्छे भनेको जापानमा कुन ठाउँमा बसेको छ भन्दाखेरि त्यो एड्रेस चाहिँ लेख्नु होला। यहाँ चाहिँ मोबाइल नम्बर चाहिँ लेख्नु होला। यो चाहिँ मैले चाहिँ आफ्नो कम्पनी लेखेर चाहिँ कम्पनीको मोबाइल नम्बर लेखेको थिएँ, त्यसैले होइन अब तपाईँ पनि होइन आफ्नो मोबाइल नम्बर लेख्नु होला। यो भनेको के हो भन्दाखेरि अब यो फर्म चाहिँ इमिग्रेसन बुझाउने मान्छेको नाम चाहिँ लेख्ने, कहिले बुझाइन्छ हामी यो फर्म भनेको इमिग्रेसन जुन दिन हामी बुझाइन्छ, जुन दिन हामी एप्लाई गरिन्छ त्यो दिनको चाहिँ मिति भनेको लेख्नु होला। यो तलको भर्नु पर्दैन। तलको के छ भन्दाखेरि यदि भनेको कुनै पनि हाकेन कम्पनीले एप्लाई गर्यो भने, कुनै वकिलले एप्लाई गर्यो भने उसले चाहिँ आफ्नो नाम एड्रेस भनेको लेख्छ। त्यसैले होइन यो भनेको हामी लेख्नु पर्दैन। माथिको चाहिँ वर्किङ भिसामा हुने मान्छे चाहिँ आफ्नो नाम, मोबाइल नम्बर, एड्रेस होइन सिग्नेचर गर्ने, अनि चाहिँ जुन दिन हामी इमिग्रेसन गरेर बुझाइने हो भने त्यो दिनको चाहिँ मिति भनेको लेख्नु होला। यो भनेको दुईवटा पेज सकिहाल्यो। लास्ट भनेको यो भनेको तपाईँको अलि भनेको इम्पोर्टेन्ट छैन। यो भनेको के हो, सपोर्टर होइन। सुरुमा चाहिँ अब को भनेको होइन नेपालदेखि आइरहेको छ भन्दाखेरि त्यसको चाहिँ नाम होइन थर नाम चाहिँ लेख्नु होला। यो चाहिँ डिपेन्डेन्ट भिसामा चाहिँ बच्चाको थर चाहिँ नाम हो। अब 2 नम्बरमा के छ भन्दाखेरि सपोर्टर भनेको चाहिँ जापानमा एप्लाई गर्ने मान्छेको चाहिँ बी बोर्डर भनेको वर्किङ भिसामा हुने मान्छेको बी बोर्डर भनेको यहाँ भनेको लेख्ने होइन। सपोर्टर भनेको नाम के हो, थर भनेको नाम, थर नाम होइन, वर्किङ भिसामा हुने मान्छेको थर र नाम लेख्नु होला। जन्ममिति कहिले त्यो चाहिँ लेख्नु होला। कोकुसेकी हुन अब भन्दाखेरि नेसनालिटी भनेको के हो भन्दाखेरि नेपाल लेख्नु होला। जारो कार्डको नम्बर के हो त्यो चाहिँ लेख्नु होला। 15 नम्बरमा के छ भन्दाखेरि अब तपाईँको चाहिँ जारो कार्ड सिकाएको भन्यो भने अब तपाईँको जारो कार्डमा के लेखेको छ त्यो भनेको लेख्नु होला। तपाईँको जारो कार्डमा भिसा भनेको कति छ त्यो चाहिँ लेख्नु होला। तपाईँको जारो कार्ड भनेको एक्सपायर कहिले हुन्छ त्यो चाहिँ लेख्नु होला। 8 नम्बरमा के छ भन्दाखेरि तपाईँ चाहिँ बच्चाको को लाग्नुहुन्छ भने, तपाईँ चाहिँ बच्चा को लाग्नुहुन्छ भन्दाखेरि यदि बुवा हो भने चिचीमा, यदि भन्दाखेरि तपाईँ चाहिँ हुन अब आमा हो भने आमामा चाहिँ टिक हान्नु होला। 19 नम्बर, 9 नम्बरमा के छ भन्दाखेरि तपाईँ चाहिँ जापानको कुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको नाम लेख्नु होला। अब तपाईँ यदि चाहिँ कम्पनीको ब्रान्चमा काम गर्दै हुनुहुन्छ भने त्यो ब्रान्चको नाम लेख्नु होला। तपाईँको कम्पनीको चाहिँ होजिन बानको कति हो चाहिँ त्यो लेख्नु होला। हामी चाहिँ गुगलमा चाहिँ आफ्नो कम्पनीको नाम लेखेर होजिन बानको हामी सर्च गऱ्यो भने तपाईँको चाहिँ हुन अब होजिन बानको चाहिँ त्यो गुगलमा भनेको आउँछ। यदि तपाईँले आएन भने आफ्नो कम्पनीमा गएर चाहिँ होजिन बानको कति हो भनेर सोध्यो भने तपाईँले भनेको यो सिकाउँछ, त्यो हामी लेख्ने। 12 नम्बरमा के छ भन्दाखेरि तपाईँको कम्पनीको एड्रेस के हो त्यो चाहिँ एड्रेस चाहिँ लेख्नु होला। कम्पनीको मोबाइल नम्बर लेख्नु होला। तपाईँको वार्षिक आम्दानी कति हुन्छ न त्यो भनेको लगभग भनेको लेख्न सक्नुहुन्छ। यो चाहिँ मेरो भनेको चाहिँ 3 वर्ष पुरानो होइन, मेरो चाहिँ लगभग भनेको चाहिँ 285 मान भनेको एक वर्षको थियो, मैले चाहिँ यो लेखेको थिएँ। त्यस्तै तपाईँ पनि तपाईँको एक वर्षमा चाहिँ आउन आम्दानी कति हुन्छ त्यो भनेको लेख्नु होला। यति लेख्यो भने तल भनेको चाहिँ आफ्नो सिग्नेचर होइन, अब सिग्नेचर भनेको नाम लेखेर जुन दिन भनेको हामी इमिग्रेसन गरेर चाहिँ बुझाइन्छ त्यो दिनको चाहिँ हामीले मिति भनेको लेख्ने। यति लेख्यो भने यो तल हामी अरू केही पनि लेख्नु पर्दैन। यति भन्यो भने अब डिपेन्डेन्ट भिसामा आउने बच्चाको नाम भने एप्लाई गर्ने वर्किङ भिसाको नाम होइन, जारो कार्डको नम्बर, जारो कार्डमा के लेखेको छ, कति महिनाको हो, अब कम्पनीको नाम, कम्पनीको होइन ब्रान्चमा काम गर्दै हुनुहुन्छ ब्रान्चको नाम, होजिन बानो के हो, कम्पनीको एड्रेस के हो, तपाईँको वार्षिक आम्दानी के हो, अब तपाईँको नाम या मिति भनेको लेख्ने। यति तिनवटा फर्म हामी भर्न सक्यो भने तपाईँ चाहिँ बच्चाको लागि चाहिँ डिपेन्डेन्ट भिसा तपाईँ आफै चाहिँ भर्न सक्नुहुन्छ। यो भनेको धेरै भनेको सिम्पल छ। यति डकुमेन्ट हामी लिने। टिबीको रिपोर्ट पनि लाग्छ, अनिवार्य लागेको छ है। यो हामी यो टिबीको रिपोर्ट पनि बनाउनु होला है। टिबी रिपोर्ट भनेको अनिवार्य छ है। टिबीको रिपोर्ट, यति डकुमेन्ट यो हामी यो सबै फर्मसम भरेर बुझायो भने तपाईँको सिओई भनेको 1 महिनामा 1.5 महिनामा आउँछ है। डिपेन्डेन्ट भिसा एप्लाई गर्न भनेको धेरै सिम्पल छ। सुरु मैले के कुरा बिर्सेको थिएँ भन्दाखेरि जापानको लागि तपाईँ चाहिँ टुरिस्ट भिसा बाहेक चाहिँ जुनसुकै भिसा एप्लाई गर्दाखेरि हामीले टिबीको रिपोर्ट भनेको अनिवार्य बुझाउनु पर्नेछ। कुन कुन ठाउँमा हामी टिबी रिपोर्ट बनाउने भन्दाखेरि जापान सरकारले तोकेको हस्पिटल काठमाडौँको 7 ठाउँमा, पोखराको एक ठाउँमा, अर्को तपाईँको दमक भन्ने ठाउँमा चाहिँ एक ठाउँमा मात्र भनेको हामीले बनाउन सकिन्छ। त्योभन्दा बाहेक ठाउँमा हामीले बनाउन सकिँदैन। जापान सरकारले तोकेको हस्पिटल भन्दा बाहेक हामी चाहिँ टिबीको रिपोर्ट बनायो भने त्यो भनेको मान्यता भनेको हुँदैन हुन। त्यसैले भन्दाखेरि मैले यहाँ देखाउन गइरहेको छुइनँ। यो हस्पिटलमा तपाईँ गयो भने तपाईँ चाहिँ टिबीको रिपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ। त्यो रिपोर्ट चाहिँ सँगै भनेको लिने। अर्को कुरा मैले के भन्नु बिर्सेको थिएँ भन्दाखेरि होइन, तपाईँ चाहिँ पुरै डकुमेन्ट भनेको हामी कलेक्सन गरिसकेपछि हामी भनेको तपाईँ जापानको युबिनमा जानु होला न, म चाहिँ डिपेन्डेन्ट भिसा एप्लाई गर्न चाहन्छु, मैले यहाँ भनेको लेखेर यहाँ छोडेको छुइनँ। यो भने तपाईँ देखाउनु भयो भने तपाईँले एउटा भनेको खामी दिन्छ, त्यो खामी भनेको न किप्पु भनेको टाँस दिन्छ, त्यो भनेको हामी सँगै भनेको बुझाउने। त्यो बुझायो भने के हुन्छ भन्दाखेरि तपाईँको सिओई बनिसक्यो भने त्यो सिओई भनेको त्यो खामीमा हालेर चाहिँ तपाईँको रुममा पठाउँछ न। यो तपाईँ चाहिँ लेखेर चाहिँ बुझाउनु भएन भने तपाईँको सिओई भनेको पठाउँदैन। त्यसैले भन्दाखेरि हामी युबिनमा गएर चाहिँ यो खामी भनेको किन्ने, किप्पु भनेको उसले आफै टाँस दिन्छ, 400 कति पैसा भनेको लाग्छ, त्यो हामी बुझायो भने तपाईँको सिओई भनेको त्यसैमा हालेर तपाईँको रुममा पठाइदिन्छ। धेरै सिम्पल छ, तपाईँ चाहिँ आफै चाहिँ गर्नुहोला। यदि तपाईँ चाहिँ मेरो युट्युब भने सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। お願いします。お疲れ様でした。バイバイ。